नमस्कार साथीहरू, म रमेश कुमार। आज म तपाईहरुलाई फोटोसपमा पेन टुल कसरी प्रयोग गर्ने र ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने त्यसको बारेमा सिकाउन गइराखेको छु। कृपया यो भिडियो ध्यान दिएर हेर्नुहोला। मैले यहाँ दुईटा फोटो ओपन गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ। तपाईको फोटोसपमा यदि टुल बार आएन अथवा लेयर आएन भने विन्डोमा तपाई टुल्समा क्लिक गरेर र लेयर्समा क्लिक गरेर आफ्नो टुलबार र लेयर्स ओपन गर्न सक्नुहुन्छ। म एउटा फोटोलाई मिनिमाइज गरेर म यो महिलाको फोटो म पेन टुल प्रयोग गरेर काटेर म तपाईहरुलाई अघि देख्नुभएको वालपेपरमा सेट गर्छु। जहिले पनि फोटो काट्दाखेरि फोटोको साइज ठुलो गराएर काट्दाखेरि फोटो राम्रो देखिन्छ। फोटोको साइज बढाउनलाई कन्ट्रोल प्लस प्लस च्याप्नुहोस्, तपाईको फोटो ठुलो हुन्छ। र फोटो अब यताउता सार्नको लागि स्पेस बार च्याप्नुहोस् र फोटोलाई ड्र्याग गर्न सक्नुहुन्छ। फोटो काट्नलाई तपाई जहाँबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ। फोटोलाई जुम माइनस गर्नको लागि कन्ट्रोल माइनस गर्नुहुन्छ भने फोटो सानो हुन्छ, जुम इन हुन्छ, zoom out control plus plus. म फोटोलाई काट्छु। यहाँ हेर्न सक्नुहुन्छ टुलबारमा म पेन टुल सेलेक्ट गरेको छु। तपाई फोटो जहाँबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ काट्नको लागि। यो पोइन्टर आइसकेको छ। पोइन्टर हटाउन लागि अल्टसँगै यहाँ क्लिक गर्नुहोस्। तपाई आफ्नो अनुसारको इच्छा अनुसारको तपाई फोटो काट्न सक्नुहुन्छ हैन। म अलिकति फास्ट फास्ट काट्दैछु, तपाईहरु बिस्तारै सिक्दै जानुहोस् हैन। तपाई यसरी पोइन्टर हटाउनको लागि बाइ the way कहीँ पोइन्टर मिस्टेक भयो भने तपाई कन्ट्रोल जेड गरेर ब्याक गर्न सक्नुहुन्छ। यदि दुई तिन ठाउँमा गल्ती छ भने कन्ट्रोल अल्ट र जेड च्याप्नुहोस्, तपाई फेरि अन्डो गर्न सक्नुहुन्छ। यसरी तपाई फोटोको भित्रभित्र सकेसम्म काट्नुहोला। जुम आउट गरेपछि भित्रभित्र काटेपछि खासै केही फरक पर्दैन। यदि बाहिर काट्नुहुन्छ भने तपाईको फोटो राम्रो देखिँदैन। यसरी तपाई जुम माइनस गरेर ठ्याक्क तल आउँदा पनि हुन्छ। यहाँबाट म फोटोको इमेज बढाउँछु साइज, यहाँदेखि भित्रभित्र यसलाई सार्न सक्नुहुन्छ हैन। यसरी तपाई आफ्नो इच्छा अनुसार भित्र अथवा बाहिर कतिको तपाईले आवश्यकता छ हैन। यहाँ तपाई हेर्न सक्नुहुन्छ बाहिर बाहिर बालहरू निस्केको छ, त्यसको बारेमा म पछि रिफाइन टुलबाट बनाउँछु। तपाई जहाँबाट स्टार्ट गर्नुहुन्छ त्यहाँबाट तपाईले त्यहाँ जोड्नुपर्छ र जोडिसकेपछि कन्ट्रोल इन्टर गर्नुहोस्। र म अब वालपेपरमा जान्छु हैन। यो अघि निकालेको यहाँ हेर्न सक्नुहुन्छ, धेरै सिम्पल छ। तपाई कन्ट्रोल एक्स गरेर फोटोलाई काटेर यहाँ कन्ट्रोल भी गरेर पनि पेस्ट गर्न सक्नुहुन्छ हैन। अथवा तपाई यो फोटोलाई यसरी मुभ यो टुलबाट हैन, मुभ टुलबाट यहाँ हेर्न सक्नुहुन्छ। टुलबाट मैले यो मुभ टुल क्लिक गरेको छु। यसलाई यसरी ड्र्याग गरेर यसमा ल्याउन सकिन्छ। यसलाई म म्याक्सिमाइज गरेर म फोटोलाई यो टुललाई एक साइडमा लगाउँछु र यो फोटोलाई म एडजस्ट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ दुईटा लेयर छ, एउटा फोटोको छ लेयर 1 र ब्याकग्राउन्ड छ हैन। यो फोटो यदि सेलेक्ट गर्नुहुन्छ भने वालपेपर भने वालपेपरमा काम हुन्छ हैन। र यदि फोटोलाई इमेजलाई लेयर 1 लाई सेलेक्ट गर्नुहुन्छ भने तपाई यो फोटोमा काम गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ चारैतिर बक्स आइसकेको छ। तपाई कन्ट्रोल टी गरेर यो फोटोको साइज पनि बढाउन सक्नुहुन्छ। यदि तपाई डाइरेक्ट तान्नुहुन्छ भने फोटो राम्रो आउँदैन, यताउता सरेको हुन्छ हैन। कन्ट्रोल जेड गर्नुहोस्, सिफ्ट र अल्ट च्यापेर तपाई एक कुनाबाट फोटो तान्नुहुन्छ भने फोटो चारैतिरबाट मिल्छ, एडजस्ट गर्न सजिलो हुन्छ। र मैले यसलाई इन्टर गरेँ। तपाई फोटोलाई अर्को साइडमा पनि रोटेट गर्न सक्नुहुन्छ। कन्ट्रोल टी गरेर राइट क्लिक गरेर फ्लिप हरिजेन्टलमा गएर फोटोलाई डाइरेक्सन चेन्ज गर्न सक्नुहुन्छ। फोटोमा अझ लाइट चाहनुहुन्छ भने तपाई कन्ट्रोल एम गरेर यो कर्भिसलाई माथि तानिदिनुहुन्छ, अलिकति लाइट आउँछ। यसरी नै सेट गर्ने हो। र तपाई फाइलमा गएर सेभ अथवा सेभ एज गर्न सक्नुहुन्छ हैन। म डेस्कटपमा सेभ गर्छु, फोटोसपमा जेपिजीमा म सेभ गर्छु है त। ल र ओके गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ मैले कति सजिलै फोटो कट गरेर मैले ब्याकग्राउन्ड चेन्ज गरेको छु। आउनुहोस् अब हेर्नुहोस् फोटो कस्तो भयो। यहाँ हेर्न सक्नुहुन्छ फोटो सेट भइसकेको छ। तपाईहरुलाई आजको ट्युटोरियल कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।